माछापुच्छ्रेको काखमा आबी आयाम चलेको, भोटे कुकुर भुकेको। आबी हामी अहिले धम्पुसमा छौँ। धम्पुस गाउँ, धौलागिरी धम्पुस भन्दो रहेछ। आयाम यहाँ चकचक गर्नु भएको छ। बाटो तल घट्टे खोलाबाट माथि उकालो उक्लियौँ, अलिकति पिच सहित। अनि अलि धेरै चाहिँ लगभग 6 किलोमिटर जति चाहिँ अफरोडै थियो, उकालो धुलो बाटो बनाउँदै भएको कारणले गर्दाखेरि। र अहिले अनि हामी धम्पुसमा छौँ। त्यसपछि खाना खाएर अस्ट्रेलियन बेस क्याम्पमा चाहिँ को लागि चाहिँ जान्छौँ। अहिले फागुन महिनाको पहिलो हप्ता भएको कारणले गर्दाखेरि खासै त्यति धेरै गुराँसहरू फुलेको छैन। अहिले यो मौसममा गुराँस नफुले तापनि एकदमै धेरै गुराँसको बोटहरू चाहिँ अन the way बाटोमा चाहिँ एकदम देखियो। माथि जङ्गलहरूमा पनि छ, तर माथि माथि एक दुईवटा मात्र फुलेका छन्, तल चाहिँ फुलेको छैन। यो चाहिँ गाउँ भयो। अब यताबाट हामी लाग्छौँ। यो चाहिँ भयो माछापुच्छ्रे। आज चाहिँ भ्यू छैन माछापुच्छ्रेको, हिमाल देखेको छैन, यता हुस्सु लाएर नै होला। अब भोलि बिहान मर्निङमा देखेला। ल यो गाउँ छ हाम्रो धम्पुस गाउँ। वा एउटा गुराँस फुलेछ, तर काँ काँ जस्तो भएको छ। अलि मौसम भएपछि चैत वैशाखमा मस्त फुल्छ। यहाँ हामी छौँ धम्पुस 7 कास्की। अब खाना खाना तयारी हुँदैछ। यहाँ भाले समात्न खोजेको, भाले अहिले समात्न सकिया छैन। अब पकाएर खाएर गर्ने कहिले। आयामले पनि भाले समात्न खोजेको बेटा, भन न के गरेको? त्यसो त्यत्रो ठुलो चाहिँदैन। आबीले चाहिँ के गर्दैछ आबी?
यो भाला फेकिङ कम्पिटिसन।
ओके, अनि यो सबै टिचरहरूले नि हेर्नुहुन्छ यो युट्युबमा भएछु। ऊ भालेलाई बल्ल बल्ल सक्सेसफुल्ली हामीले खोरभित्र राख्न सफल। अझै भार हिँड्छौँ भालेलाई।
ओके,
त्यो भाले कतिखेर समातिन्छ, कतिखेर बनाइन्छ, कतिखेर खाइन्छ।
एउटा
हामी भोकमा छौँ। कसैको खुट्टा दुखेर ब्यान्डेजिङ हुँदैछ यहाँ,
ब्यान्डेजिङ म गरिदिन्छु।
लखट्ने काम भइरहेछ भालेलाई। यता पनि छ एउटा भाले।
म
ल भाले लखट्छ अरे आयाले। ल ए आयाले लखट्छ अरे, बिस्तारै याद गर है, तारहरूमा लाग्ला। आबीले पनि लखट्ने हो कि आबी?
मलाई खर्च त
एकदम रमाइलो छ, हरियाली, निलो आकाश, हिमाल सेतो देख्न पायो भए झन् रमाइलो हुन्थ्यो। ठिकै छ, भोलि बिहानसम्ममा देखिएला। अहिले चाहिँ हामी यहाँ छौँ। फुल्ली भाले समातिएको छ। ऊ भाले समातियो। आयाले हेल्प, यहाँ दुईजना हेरेर बसेछ। आया ऊ दुईजना यहाँ पछि पछि लागेका छन् भाले समातेको हेर्नलाई। यता आऊ, साइड लाग।
हामी पोखरा आएको बाटो घटिया थिएन, धेरै राम्रो बनेछ।
ला कुखुराको उसको हातमा के आएछ? अनि के आएछ आयामको?
खानालाई भाइको हातमा कुखुराको त्यो कुखुराको पङ्ख के अरे कुखुराको त्यो आएछ, प्वाक आएछ।
प्वाक प्वाक।
म त गएँ, म पनि।
आया कहाँ आएको? कति रमाइलो भयो कि नै? कहाँ आएको रे बेटा तिमी? भन त। यो प्वाक आएको, यो कुरा नि उसलाई गाह्रो भयो। ल भन त, कहाँ आएको तिमी बेटा? भन न, भन न, यहाँ भन न, यता हेर न, यता भन, म भिडियो बनाइरहेको छु, भन न। पोखरा।
पोखरा
अनि धम्पुस, ढ्याम्पुस होइन धम्पुस। यता हेर त नजिक, यता हेर त।
धम्पुस।
पक्का त्यहीँ बस, त्यहीँ बस, त्यहीँ बस। अब यता आऊ नजिक, भाइसँग आऊ त, भाइसँग आऊ दुईजनाको। ल
आधी बाटो हिँडेपछि तिमीसित भेट भयो, जिन्दगीको हाम्रो यात्रा त्यहीबाट सुरु भयो। सानो।
यो ठाडो उकालो हिँड्ने काम भइरहेछ। हामी यहाँ अस्ट्रेलियन बेस क्याम्प यताबाट सुरु गऱ्यौँ धम्पुसबाट। हामी जङ्गलमा सिधै हिँड्यौँ, चौर सक्यौँ, चौर सकेर ठाडै उकालो उक्लिँदैछौँ। यहाँ कोही रेस्ट गर्दै चिप्स खाँदै गुराँस हेर्दै तर फुलेको छैन अहिले। अझै यहाँ माथि स्टिफ उकालो छ, त्यसपछि हामी अलि अगाडि बढ्छौँ। भन्नुहोस्। अब हामी एक घन्टाको ठाडो उकालो, सिधै उकालो पछि यहाँ आइपुगेका छौँ। अब यहाँबाट चाहिँ यता चाहिँ मार्दी हिमाल जाने ट्रेल हो, यता तल धम्पुस भइहाल्यो जुन चाहिँ यहाँबाट आएको थियौँ हामी। अनि नयाँ होटेलहरू बनिरहेछ यता, अनि यहाँ माथि तल यहाँ जम्मै। त्यसपछि यहाँबाट माथि चाहिँ अस्ट्रेलियन बेस क्याम्प यति राम्रो रहेछ कि जस्ट वाउ। अनि आज हाम्रो यहाँ स्टे हुन्छ एन्जल्स हेभेनमा र नेपाली टुरिस्ट, इन्टरनल टुरिस्ट जत्तिकै इन्टरनेसनल टुरिस्ट पनि उत्तिकै भिड छ। र यहाँको मेन चाहिँ के रहेछ भन्दा ग्राउन्ड के, हरेक होटेलमा अगाडि यस्तो राम्रो ग्राउन्ड छ जसले गर्दाखेरि बच्चाहरूलाई पिङ खेल्ने, फुटबल खेल्ने, क्रिकेट खेल्नलाई एकदमै राम्रो। यो चाहिँ अगाडिको गुराँस होटेल भन्ने छ भने हाम्रोतिर लैजान्छु म, फेरि ब्याक भएँ म। ल छिरौँ है त। यहाँ छ एन्जल्स हेभेन भनेर। ल यहाँ ड्याडु र आबीको क्रिकेट चल्न सुरु भइसक्यो। यहाँ पनि यो चाहिँ कटेज। हाई, कता जान खोजेको बेटा? यति राम्रो ठाउँमा नेपाल आएको छौ? अनि यस्तो कटेज स्टाइलमा रुमहरू र अनि यहाँ चाहिँ हरेक ठाउँमा यहाँ यो हिँड्ने बाटो भयो, यहाँ कुलो भयो, त्यहाँ कटेजहरू भयो र मेन होटल भनेको चाहिँ यहाँ। यहाँ पनि ग्राउन्ड के, मेन एट्र्याक्सन नै यही ग्राउन्ड के। यत्रो ठुलो माथि टपमा छौँ, यता यो हिमाल भयो, अहिले उ नै छैन, क्लियरै छैन, इभिनिङ भइसकेको कारणले गर्दाखेरि। अनि तल तल के के बजार होला, धम्पुस होला त्यतातिर, यतातिर धम्पुस होला। त्यसपछि यहाँ यो त यति ठुलो ग्राउन्ड कि यस्तो रमाइलो कि, र हरेक होटेलको अगाडिपट्टि चाहिँ छ जहाँ चाहिँ बच्चाहरूले ठुलो मान्छेले इन्जोय गर्न सक्छन्। ल यस्तो छ अस्ट्रेलियन बेस क्याम्प। यता यो जुन पहाड जस्तो देखिन्छ नि अलिकति स्लोप, त्यसको तलपट्टि यो बेसमा सबै होटेलै होटेल छ र होटेलको अगाडिपट्टि ग्राउन्ड छ कि, त्यो चाहिँ एकदमै रमाइलो यहाँको। ल यहाँ चाहिँ कसै कसैको चाहिँ क्रिकेट ब्याट ल्याइएन चाहिँ कि, नभए ब्याटसँग नि खेल्न मिल्थ्यो। आइएम चाहिँ ढोका लाउने र खोल्ने गरेछ। And they are enjoying a lot. किड्सहरू यति धेरै ट्रेल हिँडेर उकालो फर्स्टमा आइपुगेका, अब नेक्स्ट डेस्टिनेसन नै जान सक्छन् यति भएपछि। ल यति नै हो अस्ट्रेलियन बेस क्याम्प।